साथीहरू, फन विथ वर्ड च्यानलमा तपाईहरुलाई स्वागत छ। हेर्नुहोस् त साथीहरू, तपाईहरुले पर्दामा कस कसलाई देख्नुभयो? साथीहरू हो, बिहानको समय सरिता र गोकुलको एकाएक भेट भयो। सरिता र गोकुल साथीहरू हुन्। गोकुल केही समय अगाडि मात्रै गाउँबाट आएका रहेछन्। अनि सरिताले गोकुललाई देखेर भन्नुभयो, कहिले आयो र गाउँबाट? अनि गोकुलले भने, म त अस्ति नै आएको थिएँ नि। अनि साथीहरू, सरितालाई गोकुलको गाउँ थाहा नै थिएन। अनि सरिताले सोधिन्, अँ साँच्ची गोकुल, तिम्रो गाउँ कुन जिल्लामा हो र? साथीहरू, गोकुलले भने, तिमीलाई मैले भनेको थिएन र? अनि सरिता अकमक्क परिन्। उनले भनिन्, छैनौ नि। गोकुलले, ए मलाई उल्टाएर हेर न, थाहा भइहाल्छ नि। साथीहरू, गोकुलले यसो भन्दा सरिता हँ भनेर टोलाइरहिन्। अनि साथीहरू, गोकुलको जिल्ला कुन होला त? साथीहरू, कतै तपाईँकै जिल्ला नै त परेन त्यो? अनुमान गरेर कमेन्ट गर्नुहोस् है त। अनि साथीहरू, यो प्रश्न तपाईँहरूलाई कस्तो लाग्यो? यो प्रश्न आफ्ना साथीहरू, आफ्नो साथी समूहमा सोध्नुहोस् है त। अनि साथीहरू, हामी भाग 6 को प्रश्नको उत्तर यहाँ दिन गइरहेका छौँ। हामीले भाग 6 मा 3 अक्षरको जिल्ला जसको बीचको अक्षर काट्दा अर्को जिल्लाको नाम आउँछ भनेर हामीले भनेका थियौँ। पक्कै पनि साथीहरू, त्यो 3 अक्षरको जिल्लाको नाम चाहिँ तपाईँहरूले अनुमान गर्नुभएको होला, उत्तर त थाहा पाइसक्नु भएको होला। तर पनि साथीहरू, त्यो जिल्लाको नाम बाजुरा थियो। हेर्नुहोस् त, बाजुरा जिल्लामा 3 अक्षर छन्, बा, जु, रा। अनि साथीहरू, बाजुराबाट बीचको जु अक्षर हटाइदिनुहोस् त, के बन्यो? बारा बन्यो। है साथीहरू, बाजुरा एउटा जिल्ला हो भने बारा पनि एउटा जिल्ला हो। त्यसैले 3 अक्षरको नाम भएको जिल्ला बाजुरा रहेछ र बीचको अक्षर जु काट्दाखेरि बारा भन्ने अर्को जिल्ला आउँदो रहेछ। साथीहरू, यो प्रश्न तपाईँहरूलाई कस्तो लाग्यो? अनि साथीहरू, Fun with Words FWW channel like, subscribe, share गरिदिनु ल। धन्यवाद, नमस्ते।